साथीहरू, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा।
अनि म कल गर्छु तिमीसँग।
सधैँ चाहिँ आज पनि म एउटा नयाँ खबर, नयाँ अपडेट तरिकाले म तपाईँहरूको सामु आइसकेको छु।
खाँदैछ
आज पनि केही नयाँ विषयमा म तपाईँहरूको सामु कुरा गर्न गइरहेको छु।
खाएको छैन, भात खानै पर्ने भन न।
रोमानियाकै बारेमा एउटा नयाँ जानकारी दिन गइरहेको छु। यो नेपाल सरकारलाई ध्यान आकर्षण गर्ने खालको यो विषयमा म एउटा भिडियो बनाउन गइरहेको छु र यो भिडियो सबैजना जति पनि हामी रोमानियामा छौँ, रोमानिया आउनेवाला छौँ, उहाँहरू साथीहरूले सबैजनाले यो भिडियोलाई नेपाल सरकारको एउटा आधिकारिक निकायसम्म लगभग पुग्ने तरिकाले सबैजनाले यसलाई सेयर गरिदिनु होला।
त्यसले चाहिँ नि
किनभने आज म यो भिडियो मार्फत हाम्रो नेपाल सरकारलाई रोमानिया सम्बन्धीका कतिपय कुराहरू थाहा नहुन सक्छ, यो कुराहरू चाहिँ यो कुरामा ध्यान जाओस् भनेर म यो भिडियो मार्फत केही जानकारी दिन चाहन्छु।
त्यसको निधारमा खाल्टो पर्न भन्थ्यो नि त, के भयो त्यो निधारमा साह्रै लाग्यो के हो?
र यसरी नै हामी जति पनि रोमानियामा बसेका नेपाली छौँ, दाजुभाइ दिदीबहिनीहरू, हामीले कसरी हुन्छ रोमानियाको बारेमा र रोमानियामा हुने समस्याहरू अब हिजोभन्दा आज, आजभन्दा भोलि धेरै हुने गरेकाले गर्दाखेरि अब हामीलाई रोमानियामा यस्तो यस्तो खालको समस्या छ, हामीले कसरी समाधान गर्ने भन्ने एउटा निश्चित निकाय हामीलाई चाहिन्छ भनेर दबाब दिनुपर्ने अवस्था आइसकेको छ।
खै कहाँ साह्रै ठोकियो कि निधारमा? कहाँनिर?
किनभने हिजो नेपाल सरकारले हामीलाई रोमानिया आउन बाटो त खुला गरिदियो, तर रोमानिया आइसकेपछि हिजो पो थोरै मात्रामा रोमानियामा नेपालीहरू थिए, कुनै समस्या थिएन, एउटा आफ्नो ठाउँमा थियो।
यो चाहिँ चढेर साह्रो ठोकियो के भन्छ, त्यो त्यस्तो ठुलै आएको थियो त, अनि नाकमुखा
तर आज नेपालीहरू लगभग 10 देखि 12 हजार 15 हजार भइसकेको अवस्थामा आज रोमानियामा धेरै नेपालीहरूलाई समस्या आइसकेको छ।
दिमाग टाउका लडेर दिमाग
किनभने नेपालीहरूलाई सिजनल भिसामा ल्याए जस्तो 2-4 महिना काम गराउने, अनि कम्पनीमा अब अफ सिजन भएपछि रिलिज पेपर दिने, अनि काम नपाउने अवस्था, कतिपय अवस्थामा यस्ता समस्याहरू भइरहेको छ।
पानी परिरहेको छ अहिले।
किनभने हामीलाई हेर्ने, नेपाल सरकारबाट हेर्ने कुनै एउटा निकाय नभएको कारणले गर्दाखेरि हामी नेपालीहरू एकदम त्यो अपहेलित जस्तो भएर काम गरिराख्नु परेको अवस्था छ। किन सरकारले खटाउने एउटा कुनै पनि आधिकारिक व्यक्ति, एउटा संस्था केही नभएको र राजदूतावास नभएको कारणले गर्दाखेरि हामी जति पनि नेपालीहरू छौँ उहाँहरूलाई अहिले रोमानियामा धेरैभन्दा धेरै समस्या आइरहेको छ।
ए के भन्दै थियो?
यसकारण यो भिडियो मार्फत म सबैजनालाई के आग्रह गर्न चाहन्छु भने मैले यो तरिकाले भिडियो बनाएँ, तपाईँहरू एउटा आफ्नो तरिकाले कसरी हुन्छ भिडियो बनाएर कसरी के हुन्छ यो भिडियोलाई सेयर गरेर हुन्छ नेपाल सरकार मार्फतसम्म यो पुर्याउने प्रयास गरौँ हामी सबैले।
निधार तिमीले नि दिमाग कहाँ हराएछ हराएछ।
किनभने आज एकजनाले बोलेर मात्र हुँदैन, हामी सबैजना बोल्दै गऱ्यौँ भने हो यो समस्या समाधान गर्नुपर्ने रहेछ भनेर ध्यान आकर्षण जान्छ भन्ने म पूर्ण विश्वास गरेर राख्न चाहन्छु।
अब भन्नु होला भन्नु
त्यसै कारण यहाँ हामी बिरामी परेको अवस्थामा पनि मेडिकल जान नसक्ने, भोलि बिरामी हुँदा पनि हामी आफ्नो पैसाले पनि दबाई पानी गर्न नसक्ने अवस्थाहरूदेखि लिएर मान्छेहरूलाई एजेन्टको मार्फत ल्याइने, अनि एजेन्टले एउटा ठाउँमा अर्को ठाउँमा दिने, त्यो दिएपछि त्यो मान्छे आफूलाई मन परेन भने त जहाँसुकै जा भनेर छोडिदिने, अनि त्यो अवस्थामा कहाँ जाने?
ठिक छु माइती, ठिक छु।
हामी ऋण धन गरेर आइसकेपछि 6-7 लाख रुपियाँ ऋण गरेर आइसकेपछि हामी यहाँ आएर विचलित हुँदाखेरि हामीलाई कति पीडा हुन्छ। यस्तो कुराहरू सानो सानो कुराहरू मात्र होइन, यस्ता धेरै कुराहरू ठुल्ठुला कुरा भएकाले गर्दाखेरि हामीले यो कुरा एकदम सोच्नै पर्ने अवस्थामा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी रोमानियामा किन यसरी नेपालीहरूलाई विचलित बनाइराखेको छ त? एउटा कुरो त हाम्रो नेपालको राजदूतावास नहुनु चाहिँ सबैभन्दा ठुलो कमजोरी हो। त्यसै गरेर अर्को कुरो भनेको जति पनि नेपाली हामी रोमानियामा काम गर्न आउँछौँ सबैजना हामी डाइरेक्ट कम्पनीबाट आउन सकिरहेका छैनौँ।
के भन्छ?
हामीलाई एजेन्ट मार्फत ल्याइन्छ, एजेन्टबाट पनि अर्को एजेन्टलाई बेचिन्छ, अर्को एजेन्ट अर्को एजेन्टलाई।
हिजो अब म कुराहरू फोन
यहाँ लगभग हामी 3-4 जना एजेन्टलाई बेचेर पनि हामी मात्र कम्पनीमा पुग्छौँ कि हामीलाई कम्पनीबाट डाइरेक्ट ल्याइदिँदाखेरि त्यो एउटा कम्पनीको रेस्पोन्सिबिलिटी अर्कै हुन्छ, मैले आफै ल्याएको हो भन्ने कुरो हुन्छ।
हिजो राति नै हामी राखेको थियो, उठेन।
किनभने एजेन्टबाट ल्याइसकेपछि उसलाई कुनै पनि खालको एउटा रेस्पोन्सिबिलिटी उसले वहन गरिरहेको अवस्था हुँदैन। मैले 2-4 महिना काम लगाउने, त्यही अनुसारले छोडिदिने भन्ने खालको तरिकाले काम लगाइरहेको हुन्छ। त्यसरी र यो सकभर यो एजेन्टबाट आउने कार्य सकभर रोमानियामा यस्तो खालको कार्यलाई सकभर छिटोभन्दा छिटो रोकियोस् होइन। त्यसरी नेपालीहरू डाइरेक्ट कम्पनीबाट आउँदाखेरि यो ठगिने प्रविधि, हामी डाइरेक्ट कम्पनीबाट आउँदाखेरि हामी जुन काममा आएको हामी त्यही काममा हामी काम पाउने अवस्था पनि हुन्छ। हामी एजेन्टबाट मार्फत आउँदाखेरि हामी एउटा काममा इन्टरभ्यू दिएर हामी रेडी भएर आइन्छ, तर हामी यहाँ आएपछि हामीले अर्कै खालको काममा हामीलाई एजेन्टले हामीलाई लगाइदिन्छ। उनीहरूको त्यो एउटा वर्क पर्मिट निकाल्ने मात्र बहाना हुन्छ हामीलाई एउटा काम दिने भनेर। यहाँ कतिपय साथीहरू होटल लाइनको इन्टरभ्यू दिएर कन्स्ट्रक्सन लाइनमा आइराख्नु भएको हुन्छ, कति साथीहरू कन्स्ट्रक्सनमा काम गर्न भनेर आएको साथीहरू इलेक्ट्रोनिकमा परिराख्नु भएको हुन्छ, कतिपय साथीहरू ड्राइभिङ भनेर आइराख्नु भएको हुन्छ, उहाँहरू होटल लाइनमा परिराख्नु भएको हुन्छ।
मैले थाहा छैन खाइयो अलिकति।
किन आफ्नो सिप जे छ त्यसमा आउने हो मान्छेहरू। आफ्नो सिप एउटा छ अर्कोमा भइसकेपछि मान्छे त्यसमा अनकम्फर्टेबल फिल भइहाल्छ मान्छेहरूलाई, त्यसले आफूले भने संसारको काम गर्न सक्दै सक्दैन।
त्यो टुर गर्ने भनेको सकेसम्म
त्यस कारणले गर्दाखेरि एकदम जटिल समस्या भनेको हामी एजेन्ट मार्फत जति आउँछौँ त्यो अवस्थामा हामी यो सप्लाई कम्पनी जस्तो हुन्छ, हामी कहाँ पर्छौँ के गर्छौँ, त्यसले गर्दाखेरि हामीलाई यो धेरैभन्दा धेरै ठुलो समस्या हो। त्यस कारणले यो समस्यालाई चाहिँ सकभर भोलिका दिनमा चाँडोभन्दा चाँडो यो सल्भ होस् र अरूभन्दा हाम्रो ठुलो माग भनेको जतिसुकै भए पनि राजदूतावास भइसकेपछि अर्को हामीलाई के समस्या हुन्न भने पासपोर्टको।
हिँडेर जाने हो, हिँडेर जाने, गाडीमा
रोमानियामा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको मेन समस्या भनेको पासपोर्ट रिन्यू। अब हाम्रो पासपोर्ट को डेट सकिन लाग्छ, यता हाम्रो रिन्यू हुँदैन।
अब भेटघाट किन हुनु पऱ्यो? आफू आफ्नो मतलबमा हुन्छ, आफू आफ्नो दिनभरको टेन्सनमा, उनको आफ्नो दिनभरको टेन्सनमा, त्यस्तै छ।
रिन्यू नभइसकेपछि हामीले के गर्ने त? अब टाइम त हुन्छ तर पैसा खर्च बढी हुने, अनि कतिपय अवस्थामा रिन्यू नभइसकेपछि हामी पासपोर्ट बिन पनि भइसकेका हुन्छौँ यहाँनिर।
भेटघाट भन्ने हुँदैन, यहाँ गाउँघरबाट भेटघाट।
अनि त्यसमा हामी इलिगल भएर बसिराख्नु पर्ने अवस्था नै हुन्छ। इलिगल भएर बसिसकेपछि हामी अनि यहाँ भनिन्छ रोमानियाको मान्छेमा काम गर्न गएको मान्छेहरू बढी इटाली अनि पोर्चुगल गइरहेको अवस्था छ भने मान्छे त्यो अवस्थामा जानै पर्ने अवस्था हुन्छ।
ईश्वर भाइ नि टाढा छैन, अब ईश्वर भाइ
आफूसँग पासपोर्ट नभइसकेपछि एउटा अन्तिम उपाय भनेको हामीले रोमानिया छोड्नै पर्ने अवस्था हुन्छ। हामी रोमानिया इलिगलमा बस्न नसकेको अवस्था, हामीले त्यो अवस्था पार्ने भनेकै हामीलाई पासपोर्ट रिन्यू नभइसकेपछि हामीलाई त्यो धेरै ठुलो समस्या हुन्छ।
फाइट कम्प्युटरमा होटलमा फाइट।
त्यस कारणले गर्दाखेरि यस्ता खालका समस्याहरू हुन्छन्। अनि अब हामीले रिलिज पेपर लिएर हामी कति ठाउँमा काम गर्न गए तापनि कम्पनीहरूले हामीलाई कतिपय अवस्थामा वर्क पर्मिटहरू निकाल्नुपर्ने हुन्छ।
ए आइपुग्यो आइपुग्यो आइपुग्यो।
त्यो अवस्थामा रिलिज पेपर भए तापनि हाम्रो वर्क पर्मिट निकाल्दैन। वर्क पर्मिट ननिकालेपछि हाम्रो वर्क पर्मिटको टाइम सकिसकेपछि तेरो वर्क पर्मिट भएन, हामी निकाल्न सकेन भनेर उसले हामीलाई इलिगल बनाइदिन्छ।
अब केटाहरू त्यही त हो के अरे, अब एकजना छिमेकी म दुबई
त्यो इलिगल अवस्थामा पनि हामीलाई हेर्ने निकाय नभएको कारणले गर्दा हामीलाई जे गर्दा पनि हुन्छ नेपालीलाई भन्ने खालको कन्सेप्ट भएकाले गर्दाखेरि हामीलाई रोमानियामा धेरैभन्दा धेरै समस्या छ।
एक्लै जाँदाखेरि कोही दुबई गएपछि केटाहरू सब दुबई गएको तात्तिएका।
त्यस कारणले गर्दाखेरि यस्तो समस्याबाट बच्नको लागि हामीलाई नेपाल सरकारले कसरी हुन्छ त्यो एउटा निकाय त्यो तोकेर एउटा सम्बन्धित व्यक्तिलाई आधिकारिक प्रदान गरेर, अधिकार प्रदान गरेर हामीलाई त्यो समस्याबाट समाधान गर्ने एउटा बाटो चाहिँ देखाइदिनु पर्ने अवस्था अहिले रोमानिया जति पनि बस्नुभएका साथीभाइहरू त्यो चाहिँ एकदम सबै उहाँहरूको नि एउटा माग छ।
कहाँ? त्यही त नि, यहाँबाट पोर्चुगल छिर्नको लागि पोर्चुगल छिर्न पनि सजिलो छैन फेरि, यहाँबाट 5 लाख लाग्छ नेपाली।
र यस भिडियो मार्फत म पनि सबैजनामा यो भिडियो मार्फत केही जानकारी गराउन चाहन्छु। यस्ता किसिमका मागहरू त्यो हाम्रो पुरा होस्, यस्ता निकायहरूमा हाम्रो आवाजहरू पुगुन्, ध्यान आकर्षण होस् भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु।
अनि त्यहाँपछि यहाँबाट भाग्नको लागि अनि त्यहाँबाट फेरि यहाँबाट भगाउने हो, यहाँबाट कसरी भगाउने भनेपछि अब गाडीमा लागि 3 वर्ष बितिहाल्यो।
मैले जति पनि कुराहरू गरेँ रोमानियाका बारेमा, रोमानियामा किन हामीलाई रोमानियामा आउने साथीहरू जति पनि दाजुभाइलाई किन यसरी समस्या छ भनेर मैले अलिकति आफूले भित्रबाट आफूले देखेको कुराहरूलाई केही न केही मार्फत एउटा सञ्चार माध्यमबाट केही निश्चित निकायमा मैले पुर्याउनलाई मात्र एउटा मैले भिडियो गरेको हो।
अनि त्यहाँबाट पोर्चुगलमा कार कारहरू पैसा अनि यताउति गरेर कार्ड बनाएर 1 वर्ष काम गरेर आउँछ। ठ्याक्कै 4-5 वर्ष त ठ्याक्कै लाउनु पऱ्यो, घर आउन त।
यो सबैजनालाई राम्रो होस् भन्ने तरिकाले यो भिडियो तयार पारिराखेको छु।
अनि त्यो पोर्चुगल गएर कार्ड बनाएर कार्ड हातमा लिएर अनि बल्ल घर आउँछ क्या।
त्यस कारणले गर्दाखेरि सबैजनाले यसलाई सम्बन्धित निकायमा पुर्याउनलाई सहयोग गर्नुहोला। यो मेरो मात्र समस्या होइन, यो सबैजना जति पनि आज रोमानियामा हुने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र जति पनि
अब पहिला यहाँदेखि तिर्न पऱ्यो, अनि सबभन्दा मेन कुरो यहाँबाट निस्किन पऱ्यो। यहाँबाट पोर्चुगल जानको लागि 5 लाख रुपियाँ चाहिन्छ।
आउँदै गर्नु भएको अरू नेपालीहरू हुन्छ उहाँहरूलाई पनि यो समस्या पर्न सक्छ।
5 लाख रुपियाँ यहाँबाट तिरेको भनेपछि आफूले पैसा 5 लाख बनाएर जानुपर्छ।
त्यस कारणले गर्दाखेरि सबैजनाले यसलाई अत्यन्त महत्त्वपूर्ण रूपमा हेर्नुहोला।
अब यहाँ बसेर फाइदा छैन
त्यस कारणले गर्दाखेरि आजलाई जति जे भए पनि कुरा यस्तै हो साथीहरू।
फेरि। अनि यहाँबाट नछिरेसम्म त गाह्रो छ।
यति भन्दै सबैजनाले भिडियो कस्तो छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
अब जुन
हस् त, धन्यवाद।
सबैसँगले।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु, भिडियो अन्तिमसँग हेरिदिनु भयो र सबैजनाले यो भिडियो कस्तो छ कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव मेरो लागि उत्साहको एउटा विषय हुनेछ। तपाईँहरूको एउटा सल्लाह सुझावले मैले एउटा नयाँ केही कुराहरू सिक्नेछु। तपाईँहरूकै सल्लाह सुझावको कारणले गर्दाखेरि मैले आफूलाई सुधार्ने मौका पाउनेछु। त्यसको लागि सबैजनाले कमेन्ट गरिदिनु होला। त्यसै गरेर भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू सामु आउनेछु। त्यसको लागि धन्यवाद।